हजुरलाई फेरि भेट आइसकेको छु म नयाँ भिडियो लिएर। नमस्ते, सबजना सन्चै हुनुहुन्छ? म पनि ठिकै छु। Fine छैन। गुड मर्निङ। हल्का ठिक छैन, ठिक छु भन्ने भन्न त, तर रुगा लागेको हो मलाई। र आज चाहिँ मैले यस्तो प्र्याङ्क गर्नेवाला छु मेरो देउरानीलाई। मैले मेरो देउरानीलाई चाहिँ के भन्ने भनेको छु भनेपछि अघिदेखि चाहिँ भनिरहेको छु कि मैले तिमीसँग चाहिँ एउटा कुरा गर्नु छ भनेर। के कुरा भन्नु न, मलाई खुल्दुल लगाइरहेको हो, खोइ जाने हो भनिरहेको हो। अनि म भन्छु, के भन्छ अरे, फोन चाहिँ कहाँ राखौँ भन्ने सोच भइरहेको हो कि तिमीले मेरो कुरा कहाँ कहाँ गएर गरेको, के कुरा गरेको हो। अनि म भन्छु कि तिमीलाई, तिमीले मलाई यस्तो भन्यो अरे, यस्तो भन्यो अरे, अनि बहिनी जस्तो मान्दैन, यस्तो गर्छ उस्तो गर्छ अनि भन्यो अरे। अनि कसलाई भनेको यो कुरा अनि भन्छु, तिमीले के भन्दो रहेछ, कस्तो रियाक्सन आउँदो रहेछ है। फोन चाहिँ यहाँ राख्ने भनेर सोचिरहेको है, कहाँनिर राख्यो भने चाहिँ ठिक होला, तिमीलाई नदेखियोस् कि फोन। अनि भन्नु न भन्नु भनेर चाहिँ आएको आइ गरेको थिएँ। अनि मैले भनेको छु, तिमीले सब काम गरिसक, अनि त्यसपछि म भन्छु, अनि इम्पोर्टेन्ट कुरा हो र तिमीले गाली पनि खान्छौ होला त्यो कुरामा चाहिँ भनेको छु। कस्तो खुल्दुल लागिसक्यो, के गल्ती चाहिँ गरेँ जस्तो लागिरहेको मलाई, केही त गरेको होइन मैले, तपाईँको बारेमा केही भनेको पनि छैन, केही नै गरेको होइन भनिरहेको। यस्तो प्र्याङ्क गर्नेवाला छु कि यस्तो प्र्याङ्क गर्नेवाला छु। आज धोबीकै धोबी धोबी कति गाली खान्छ नि तिमीले मेरो हातबाट।
छिटो छिटो निद्रा खायो
किन हो त फेरि?
छिटो भन्नु उठ।
अब
के जल्दी यहाँ खुट्टामा
भेक्सा लाग्ने सुन, उठ यहाँ।
खुट्टामा भेट्छ मसँग थिएँ।
मेरो भेक्सा, मेरो मर्जी।
अब नाक चम्लाउँछ नि तपाईँले खुट्टामा
लगाइदिने?
पर्दैन।
लगाइदिने तिमीलाई नि, लगाइदिनु लगाइदिन्छु। सुत्ने मान्छे के गर्न आएको?
अब भन्नु कि छिटो।
उठ पहिला, उठ, म त फेरि पिर्दैन।
ल छिटो भन्नु, उठेँ क्या, छिटो भन्नु छिटो।
साँच्ची? साँच्ची भन।
के?
तिमीले चाहिँ मेरो बारेमा चाहिँ कसलाई के भने?
के भनेर मैले?
कसलाई के भने?
के मैले के भने होइन।
सम्झेन। यहाँ के हेरे तिमीले?
के भने होइन, के भन्नु, के कसले के भनेर?
भन।
के भनेर कसलाई?
के भने?
दे थाहा छैन मलाई।
घरकालाई, बाहिरकालाई?
थाहा छैन के भनेको छु, थाहा छैन कि मलाई। धेरै रिस नउठाउनु, छिटो कसले के भन्यो भन्नु छिटो।
के भने? के भन्नु?
मलाई भन्यो थाहा होला त, मलाई के थाहा?
भने
के भनेर थाहा होला, के भनेर बनाउने उसलाई थाहा होला, मलाई के थाहा?
के भने?
के भने के भन्यो र के कसले के भन्यो फेरि? मलाई धेरै रिस नउठाउने।
के भने अरे? सुन सुन।
भने भने के भने?
आन्टी घरतिर गएर, माली दिदी घरतिर गएर, कतै गएर।
के भने मैले?
के भने?
मलाई के थाहा? भन्नु कि छिटो, के भने के भने मैले के भने?
भने रे।
मलाई थाहा छैन।
किन झर्किँदा फेरि भनेर?
अब भन्नु त फेरि के भने मैले? मलाई धेरै रिस उठाउनु फेरि।
रिस्यो त भन, रिस्यो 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 रिस्यो।
थाहा छैन। बाजे रिस उठाउनु।
भन, के भने मलाई?
अलि म सामान जम्मा गरेर फेरि एउटा ठाउँमा बसाउँछु, कुरा गरौँ। मैले रिस उठाउनु त।
ल ल, लिएर
मलाई के के हो भने एक गर यो मान्छे मलाई एक कुरा अर्को कुरा सुन्छस् भने हिजो अस्ति मारेर यहाँसम्म शरीर दुखिरह झन् नभए नभए कुरा नगर्नु तपाईँले।
त्यसो भए मलाई मार्ने हो?
रातभरि यहाँ शरीर दुखिरहेको छ यहाँ।
कसको कुरा सुनेको तिमीले?
मलाई के थाहा अब?
भन्नेलाई भन्नेलाई अनि फेरि मैले भने छैन भन्ने।
बोला माली दिदीलाई। धेरै रिस उठाउनु, मैले के भने फेरि धेरै उनु गराउनु नखोज्नु मलाई।
के गराउन?
मलाई थाहा भएन म।
भने हो रे।
अँ, भने, के भने?
तेरो त मलाई बहिनी यस्तो भन्दैन भन्न मात्रै भन्छ अनि यस्तो गर्ছি उस्तो गर्ছি भने अरे।
मैले यस्तो कुरा कहिले गर्दैन। म आन्टी घर गएँ धेरै नगए धेरै दिन भयो यहाँ धेरै धेरै नगर्नु।
अरू अरू भन।
अरू भन अरू।
भन्यो भन्यो कहिले भन्यो? म अस्ति नै बन गएको बेला।
यस्तो गाडी कहिले बनाइहाले मेरो सिन्दुर लाउँछ भन्ने कुरा गर्ने, अलिक दिदी बहिनी भन्दैन भन्ने कुरा गर्ने, धेरै कुरा नखोज्नु है।
हो त्यतिखेर भन्यो भन्यो कि नै भन त।
अँ भने भयो, अब म नभने होइन भने होइन भन्नुहुन्छ, भन भन भन्नुहुन्छ।
बस यहाँ, बस।
भयो बस्दैन म, मलाई रिस उठेको।
किन रिस उठ्यो? भन्या भएर रिस उठ्यो?
कस्तो नभने कुरा गरेर धेरै नखोज्नु।
भन्या भएर रिस उठ्यो?
भन्नु छिटो के हो गाडी यहाँ?
त्यही हो।
के त्यही हो? त्यही हो। कसले भन्यो?
भन्यो कि नै त्यो
भने होइन कि।
साँच्ची?
अब मैले के झुटो बोलेँ त गाडी? म त्यहाँ गएर म आन्टी घर नगएर धेरै दिन भयो यहाँ, म कहिले जान्ने आन्टी घर?
उता यता कता गएर?
अब मैले त्यहाँ मैले के भने न त, मैले म कसरी के भनेको छैन तपाईँको बारेमा। मैले धेरै हाँस त ठग्नु आहा। अब मलाई किन रिस उठाउनुहुन्छ त गाडी?
म राम्रोसँग सोधिरहेको छु।
नभए नभए कुरा गरेपछि मलाई रिस उठ्दैन त।
भन्यो अरे।
भने पो सकिएको त, अब तिमीले सुने होला, मैले भने होला।
भन्यो त फेरि?
अब तिमीले मैले भने तिमीले सुन्यो, मैले नभने कहाँबाट सुन्यो त तिमीले?
अब मनको कुरा पऱ्यो कि कसैले?
मैले न माइली गएर तपाईँको कुरा गरौँ, न आन्टी गरौँ तपाईँको कुरा गरौँ, अन्त कुरा तपाईँको कुरा गरौँ।
के धारामा गएर कुरा गर्यो?
अँ उता टोइलेटमा गएर कुरा काम छैन क्या अहिले दुनियाँमा कुरा गर्ने।
के थाहा भन्यो?
के भन्यो भन्यो भन्नु छ क्या?
किन भन्यो त्यस्तो?
मलाई धेरै रिस उठाउनु त यहाँ दिमाग खराब नगर्नु त गाँठे, कस्तो दिमाग चाट्या गाँठे होला यस्तो।
मैले दिमाग चाटेँ? यहाँ रुगा लाएर बनाएर मैले आज त्यो कुरा सुने, किन भने यसले मलाई यस्तो।
मैले कहिले केही भन्दैन, बरु अस्ति नै रुँदै भने म त्यसलाई बरु दिदी जस्तै मान्छु र अनि किन जस्तो भने अनि म उसको सप्त दिदीको छेउतिर गएर रोएँ बरु के मेरो दिदी मान्दैनमा गर्दैनमा भने भन्दैन। हेर्न रिस नउठाउनु, नभए नभए कुरा नगर्नु।
हो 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 त्यो बन गएको बेला कि दाउरा खेल्नु गएको बेला?
कसलाई?
अस्ति नै हामी दाउरा खेल्नु जान्थ्यौँ नि हो त्यतिखेर।
बन म त कुरै गर्दैन बन गएको बेला।
के थाहा?
उहाँ बरु त्यो बिन्दु सोधेको यो सँगै हुन्थ्यो, म टिन्टीसँगै हुन्थ्यो तिमी।
के थाहा, तिमीसँग मिलेर भन्यो।
अब फेरि कता कता कुरा गर्न रिस उठेको भयो अहिले तिमी म जाने छ कसले के भनेर रहेछ अहिले।
यहाँ पहिला फाइदा। रिसले चुर परेर गयो बाहिर। यहाँ त यहाँ बाथरुम गएको बाथरुम। रिसले मेरो कुनै आइडिया आएन क्या, के सोच्छु के सोच्छु। किन भाग्यो तिमी कुरा गर्दा गर्दै भन?
धेरै।
सरप्राइज।
मलाई थाहा छ त तपाईँको, मलाई थाहा छ त।
थाहा भएर त्यस्तो रिस्यो?
मलाई थाहा छ क्या।
के थाहा थियो मलाई?
भने भयो, मलाई थाहा होला त यस्तो भने भनेर। तर प्र्याङ्क गर्न लाखा भने त मलाई पहिले थाहा थियो।
किन रिसाउँदा ल त्यति धेरै?
रिसाएको छु त।
गर्दै झन् हाँस्दै गयो, रिसले हाँस्दै गयो आउँदा बिचरा यस्तरी झर्के कि पुरा अहिले एकछिन त टाउकोमा उठाइहाल्ला नि घर भन्ने यस्तो। यो मान्छेलाई गाख्री पुगेको छु कि यसलाई पनि पकाउनु पर्ने आएर सिर्सा लिएर आएको रहेछ फङ्गेर अर्को आफत लाग्यो मलाई। यस्तो गाह्रो छ त जिन्दगीमा, कसरी अगाडि बढ्न सक्छु म?
हेर मम्मीले टमाटर लिएर आएको आज यति धेरै लिएर आउनुभयो, बिहानै जानुभएको खानै नखाएर। हेर यति धेरै बोक बोकै यतिखेरसम्म बिहानै नखाएर गएको मान्छे। फाल्दियो फाल्दियो। हेर यति धेरै। ऊ मेवा काट लाग्नु यहाँ काट्नु लाग्नु भएको मेवा। आज त टमाटर त अस्ति हाम्रो गएर डरले फर्केर आएको, अनि आज फेरि उता जानुभएको, जाम त भन्नुहुन्थ्यो, गएन मलाई। के भए के कस्तो यो मान्छेले मलाई मम्मी त मम्मी भनेर हुक्क पारे भने कहाँ जाने के? पानी उचार्ने होइन मैले? खुब माया पिर्ती पर्न लाग्यो हाम्रो। लगेर फेरि कहाँ जाने होला कि यो मान्छेले? छ्या।
हुन्छ खाना।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। आज यिनी प्र्याङ्क गरेको रिसले कस्तो हे भगवान्, चुर आगो बनाएको थियो भित्रभित्रै।
त्यही त तिनजना मिलाएर फेरि घुसारी घुसारी।
मिला मिला
हेर्दा त भाइले यस्तो गरेर पनि मलाई हेर्नु यस्तो।
भन्नु तपाईँ सपोर्टमा म छु।
कसको सपोर्टमा हुनुहुन्छ तपाईँ?
म त दुइटैको आधी आधी।
ल भन्नु, नै एउटा मात्रै कसको हुनुहुन्छ भन्नु?
म दुइटैको।
आहा, कहिले एकनास गाडीको पारा सँगै चल्दैन, अलिकति अगाडि पछाडि भएरै चल्छ।
ए त्यस्तो भए गाडी अगाडि पछाडि कति बेला हुन्छ त?
अगाडिको पारा छुट्टै हुन्छ, पछाडिको पारा छुट्टै हुन्छ, सँगै टाँसेर चल्या हुन्छ।
अब टाँसिने बनाउनु पर्यो भन्नु
भन्नु अब कुन चाहिँ अलिकति ज्यादा सपोर्ट? यति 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 अलिकति भयो नि, भन्नु छिटो
मैले कसले भन्नु दुइटैले बराबर हो।
भन्नु। अलिकति यति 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 भन्नु छिटो।
माइली भाउजू तपाईँ।
भयो भयो भयो, पुग्यो पुग्यो मलाई। किनकि भात पकाएर खुवाउने भाउजू हो नि, यदि मैले भाउजूको सपोर्ट गरिनँ भने भात कसले दिन्छ भनेर भन्नुभयो होला, साझाबाट मैले पनि भात दिनँ।
होइन कि कुरो कस्तो भने दुइटैले भन्छु
भयो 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 भयो, पुग्यो पुग्यो पुग्यो।
माइली भाउजू भने पहिले कस्तो भन्छु भने त्यसपछि तपाईँ भने।
मलाई सबले हेला गर्छन् क्या, मलाई सासू ससुरा पुई देवर देउरानी सबले हेला गर्छन् मलाई। त्यो मेवा खाएर फकिन्छु जस्तो लाग्छ मलाई, म फकिन्न त्यो जाब एउटा मेवा खाएर।
ल न।
ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक कमेन्ट, मम्मी दिनु कि मम्मीले भोक लाग्यो।
सबैले।
Next year next vlog.
जान्छु।